हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरमाझ फेरि पनि मेरो युट्युब मार्फत चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूले मेरो भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। सँगसँगै मेरो भिडियोलाई गएर लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु नभुलिदिनु होला है त। र आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु होइन तपाईँहरूमाझ, र तपाईँहरूलाई विशेष आजको भिडियो रहनेछ।
यहाँको बस ट्रेन फेरि रातो हुँदो रहेछ। इन्डियन हो यो, इन्डियन हो कि नेपाली हो?
ल है गाइस, यो चाहिँ अस्ट्रियाको पेट्रोल पम्प है। यस्तो घनाघट जङ्गल छ यहाँ चाहिँ, एकदमै राम्रो रहेछ यहाँ ठाउँ चाहिँ। रुखहरू एकदमै स्लक स्लक परेको, आहा। र विशेष गरेर तपाईँहरू माझ चाहिँ आज म चाहिँ क्रोएसियाको होइन, तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ र क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ विशेष रहनेछ। र आज चाहिँ मैले तपाईँहरूलाई मेन पोइन्ट चाहिँ के, यो भिडियोको मेन पोइन्ट चाहिँ तपाईँहरूलाई आज पासपोर्ट सम्बन्धी होइन, तपाईँको पासपोर्टको भिजा लाउँदा डेट कति चाहिन्छ होइन, र सँगसँगै क्रोएसिया आइसकेपछि तपाईँको पासपोर्टको म्याद होइन सकियो भने तपाईँले चाहिँ पासपोर्ट रिन्यू गर्नु कहाँ जानुपर्छ, कसरी प्रोसेस गर्नुपर्छ भन्ने बारेमा चाहिँ भिडियो ल्याएर आएको छु। एकदम धेरै राम्ररी हेर्नुहोला, तर पछि तपाईँको पनि पासपोर्टको म्याद सकिन सक्छ। र कतिपय साथीहरूको क्रोएसियामा पनि हुनुहुन्छ तपाईँहरू, र यदि तपाईँहरू क्रोएसियामा हुनुहुने साथीहरूलाई पनि म जानकारी गराउँदछु कि यदि तपाईँको पासपोर्टको म्याद सकिन लाग्यो र अब तपाईँको रिन्यू गर्ने प्रक्रिया तपाईँलाई थाहा छैन होइन भने चाहिँ विशेष तपाईँहरूलाई पनि रहनेछ। आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु सरासर। सम्पूर्ण साथीहरू होइन, यदि तपाईँले नेपालबाट आउन चाहनु भएको छ भने चाहिँ क्रोएसिया तपाईँहरूले पासपोर्ट चाहिँ अगाडि नै नयाँ बनाएर आउँदा होइन, म्याद सकिन आँटेको छ भने चाहिँ नयाँ बनाएर 2-3 वर्षको भ्यालिड छ भने चाहिँ राम्रो हुन्छ, र नयाँ बनाएर आयो भने झनै राम्रो हुन्छ होइन। तपाईँको म्याद सकेको अथवा नयाँ पासपोर्टले चाहिँ एकदमै राम्रो हुन्छ, किनकि निकै एक्सपायर हुने धेरै हुन्छ नि त टाइम, त्यही भएर। र आज चाहिँ तपाईँलाई म चाहिँ तपाईँको अब भिजा त लाग्यो र तपाईँको पासपोर्टको म्याद सकिन लागेको छ होइन, क्रोएसिया आइसकेपछि तपाईँको पासपोर्टको म्याद सकियो होइन भने तपाईँले चाहिँ कसरी रिन्यू गर्ने र कहाँ कहाँ जानुपर्छ होइन, यो कुरामा भन्न गइरहेको छु। र विशेष गरेर चाहिँ तपाईँको पासपोर्टको म्याद सकियो होइन, तपाईँ क्रोएसिया आउनुभयो, तपाईँको चाहिँ पासपोर्टको म्याद चाहिँ सकियो होइन, नेपालीहरूको चाहिँ यहाँ क्रोएसिया आइसकेपछि पासपोर्टको म्याद सकियो भनेपछि चाहिँ तपाईँ कहाँ जाने त होइन, कहाँ जाने भन्ने बारेमा भन्न गइरहेको छु। र तपाईँको यदि कम्पनी अथवा तपाईँको एजेन्टले चाहिँ प्रयास गरिदिन सक्छ र कतिपय कुराहरू चाहिँ तपाईँले चाहिँ अर्को देशमा गएर चाहिँ तपाईँको पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ। किन भन्दा चाहिँ तपाईँको क्रोएसियामा चाहिँ नेपालको एम्बेसी छैन यहाँ चाहिँ होइन, र हामी चाहिँ एम्बेसी भएको देशमा चाहिँ जानुपर्ने हुन्छ। जस्तै यहाँबाट तपाईँ पासपोर्ट रिन्यू गर्नुको लागि चाहिँ क्रोएसियाबाट चाहिँ तपाईँ स्लोभेनिया कन्ट्री हुँदै अस्ट्रिया, जस्तै अस्ट्रिया भन्ने एउटा कन्ट्री हो युरोपको, जहाँ तपाईँ त्यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ पासपोर्ट रिन्यू गर्नुको लागि होइन। र क्रोएसियाबाट लगभग तपाईँको मैले हिजो मात्रै भर्खरै भोगेर आएको कुरा हो र जानेको र मैले भोगेर आएको कुराहरू तपाईँलाई सेयर गर्नु मेरो स्वाभाविक कुरा हो होइन। र हिजो मात्र म भर्खरै गएको थिएँ र तपाईँको यहाँदेखि चाहिँ यात्रा लगभग 4 घन्टादेखि 5 घन्टाको बिचमा चाहिँ हामी चाहिँ अर्को कन्ट्री पुगिन्छ। यो क्रोएसियाबाट स्लोभेनिया हुँदै अस्ट्रिया भन्ने ठाउँमा पुगिन्छ, जहाँ पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ एमबिसी छ, जस्तै अस्ट्रिया र नेपालको जो जस चाहिँ त्यहाँ चाहिँ एउटा एमबिसी छ होइन, र एमबिसी छ त्यहाँ चाहिँ हामीले रिन्यू गर्नुपर्ने हुन्छ। र एमबिसी यहाँबाट तपाईँ बस अथवा ट्याक्सीमा जानुहुन्छ अस्ट्रिया, र अस्ट्रिया गइसकेपछि चाहिँ तपाईँको त्यहाँ गइसकेपछि चाहिँ के गर्ने त होइन, तपाईँलाई सबैभन्दा सुरुमा एउटा फर्म अथवा तपाईँको नाम, एड्रेस, स्थायी थाई होइन, अनि त्यहाँदेखि सँगसँगै तपाईँको जिमेल, इमेल नम्बर, अनि सँगसँगै तपाईँको फोन नम्बर होइन, र तपाईँको फोटो एक प्रति चाहिन्छ, र सँगसँगै तपाईँलाई 120 होइन, 120 युरो नेपालको लगभग तपाईँको पुग्न जान्छ 15-20 हजार लगभग त्यस्तै, त्यति चाहिँ तपाईँको खर्च हुन्छ। र त्यति गरिसकेपछि तपाईँले पासपोर्ट दिनुपर्ने हुन्छ त्यहाँ, र पासपोर्ट सँगसँगै तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। र पैसा तिरिसकेपछि चाहिँ तपाईँको फाइनली रूपमा चाहिँ के के हुन्छ भन्दा चाहिँ त्यहाँ फोटो खिच्ने काम हुन्छ, सँगसँगै त्यहाँ फिङ्गर प्रिन्ट हुन्छ, फिङ्गरको प्रिन्ट गर्नुपर्ने हुन्छ, अनि सिग्नेचर गरिसकेपछि तपाईँको लगभग त्यहाँ काम सकिन्छ है। र तपाईँको काम सकिसकेपछि चाहिँ तपाईँको पासपोर्ट चाहिँ होइन रिन्यू भइसक्छ। र तपाईँको पासपोर्ट, नयाँ पासपोर्ट चाहिँ 1 देखि 3 महिनाभित्रमा चाहिँ तपाईँलाई क्रोएसियै पनि पठाइदिनु सक्छ होइन। क्रोएसियै तपाईँलाई एउटा मेन तपाईँको जिमेलमा तपाईँको आइसकेपछि जिमेलमा तपाईँको म्यासेज आउँछ, र जिमेलमा आइसकेपछि तपाईँलाई क्रोएसिया, जाग्रेब अथवा तपाईँ सिटीमा हुनुहुन्छ भने सिटीमा पठाइदिनु सक्छ है। चाहिँ त्यसरी चाहिँ तपाईँको पासपोर्ट चाहिँ रिन्यू गर्छ यहाँ चाहिँ होइन, क्रोएसियामा आइसकेपछि चाहिँ। र यति खर्च लाग्छ है। उता चाहिँ ठक्क 120 युरो तपाईँको 120 युरो चाहिँ तपाईँले त्यो एमबिसीमा तिर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँसँग एक प्रति फोटो चाहिन्छ, र अनि सँगसँगै तपाईँको अब जानु आउनु खर्च भनेको चाहिँ आफ्नै लाग्ने हुन्छ है। र यदि तपाईँलाई चाहिँ अब राम्रो तपाईँको कम्पनी अथवा तपाईँको एजेन्टले पनि प्रायः जसो क्रोएसिया आइसकेपछि चाहिँ गरिदिन्छ होइन। र कतिपय कुराहरूमा चाहिँ तपाईँलाई कति कुराहरूमा चाहिँ तपाईँलाई नगरिदिनु पनि सक्छ, जस्तै तपाईँले आफै गर्नुपर्ने पनि पर्ने हुन्छ। र आफै गर्नु पर्यो भने चाहिँ तपाईँलाई चाहिँ विशेष आजको टिप्स हो। र तपाईँ क्रोएसियामै हुनुहुन्छ, तपाईँ स्लोभेनियामा हुनुहुन्छ होइन भने चाहिँ तपाईँको क्रोएसियामा हुनुहुन्छ, स्लोभेनियामा हुनुहुन्छ भने चाहिँ तपाईँको विशेष गरेर चाहिँ अस्ट्रियामा चाहिँ, अस्ट्रिया भन्ने कन्ट्रीमा चाहिँ तपाईँको चाहिँ पासपोर्ट रिन्यू गरिन्छ। यहाँदेखि धेरै टाढो होइन, 4-5 घन्टामा चाहिँ पुगिन्छ र 4-5 घन्टामा फर्काइ हुन्छ गाडीमा, यस्तो छ। र यदि तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको साथमा चाहिँ एउटा नागरिकता प्लस पासपोर्ट होइन चाहिँ र फोटो तपाईँ अनि सँगसँगै टिआरसी चाहिँ अनिवार्य चाहिन्छ, किनकि बाटोमा स्लोभेनियामा चेक हुन्छ, अनि सँगसँगै तपाईँको अस्ट्रियाको बोर्डरमा चेक हुन्छ, सँगसँगै क्रोएसियाको बोर्डरमा पनि चेक भएर चाहिँ हामी जानुपर्ने हुन्छ है त साथी हो। र यदि तपाईँको पासपोर्टको म्याद क्रोएसियामा बसेर पनि सकिन लागेको छ, यदि क्रोएसियाबाट तपाईँको मेन पावर अथवा तपाईँको एजेन्टले गरिदिरहेको छैन भने तपाईँ आफै गएर पनि यसरी रिन्यू गर्न सक्नुहुन्छ। आजको भिडियो विशेष तपाईँहरूमाझ है। र यदि नेपालबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँको पासपोर्टको भ्यालिड सकिन आँट्यो भने 1 वर्ष अथवा 6 महिना छ भने नयाँ पासपोर्ट बनाएर आउनुभयो भने चाहिँ बेटर हुन्छ। सँगसँगै यहाँ आएर म्याद सक्यो भने पनि उपाय चाहिँ त्यो हो साथी हो। र आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन्छ भन्ने एकदमै धेरै आशा छ। अहिलेको लागि हस् त, बाई बाई। ल है गाइस, यो चाहिँ अस्ट्रियाको पेट्रोल पम्प है। यस्तो घनाघट जङ्गल छ यहाँ चाहिँ, एकदमै राम्रो रहेछ ठाउँ चाहिँ, रुखहरू एकदमै स्लक स्लक परेको। आहा।